अहिले म अस्ट्रेलियाको ब्रिस्बेन स्थित साउथ ब्याङ्कमा रहेको छु र साउथ ब्याङ्कमा घुम्न आउँदाखेरि नेपालीहरूले छुटाउनै नहुने एउटा मन्दिर छ, जसलाई पिस पगोडा भनिन्छ अथवा शान्ति मन्दिर पनि भनिन्छ। 2045 सालमा स्थापना भएको यो मन्दिर पिस पगोडा घुम्नको लागि आएको।
संयोग
संयोगवश आज नेप्लिज एसोसिएसन अफ क्विन्सल्यान्डको आयोजनामा 2570औं बुद्द जयन्तीको अवसरमा एउटा कार्यक्रम आयोजना भएको रहेछ।
छ।
कार्यक्रमका प्रमुख अतिथि भिक्षु भन्तेले बुद्धको प्रार्थना चान्टिङ गर्नुभएको थियो भने बुद्धको महिमाको बारेमा पनि चर्चा गर्नुभएको थियो।
बुद्धं शरणं गच्छामि।
कार्यक्रममा विभिन्न वक्ताहरूले बुद्धको महिमाको बारेमा चर्चा गर्नुभएको थियो। ब्रिस्बेनमा रहेको नेपाली भाषाको पाठशालाका भाइ बहिनीहरूले पनि बुद्धको बारेमा केही आफूलाई भएको जानकारीहरू बुद्धको महिमाको बारेमा चाहिँ चर्चा गर्नुभएको थियो। त्यस्तै गरी सांस्कृतिक कार्यक्रम पनि थियो। विभिन्न कलाकारहरूले, स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रमको प्रस्तुति राखेका थिए। बुद्ध जयन्ती अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना।